राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। संघीय निजामती र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको प्रधानमन्त्री दाहालको भनाई, दुवै सदनबाट छिटै पारित हुने विश्वास। सरकारद्वारा तथ्याङ्क नियमावली 2080 स्वीकृत, स्थानीय तहको लागि 88 अर्ब रुपैयाँ स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। तहगत अन्तर्सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदनका सुझावहरूलाई कार्यान्वयन गर्न राष्ट्रिय सभा अध्यक्ष दाहालको निर्देशन, उपाध्यक्ष अर्यालको राजीनामा स्वीकृत। सहकारीका समस्या समाधानका लागि सरकारले कठोर कदम चाल्ने मन्त्री अधिकारीको भनाई, 31,000 भन्दा बढी सहकारीको औचित्यको विषयमा उठ्यो प्रश्न। भारतको श्रीनगर राष्ट्रिय राजमार्गमा ट्याक्सी दुर्घटना, 10 जनाको मृत्यु। र मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा आयरल्यान्ड वुल्सको जित, नेपालको ए टोली 21 रनले पराजित। अब न्युज विस्तारमा सुरु गरौं प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको बताउनु भएको छ। प्रहरी समायोजन ऐन र संघीय निजामती ऐन संघीयता कार्यान्वयनका लागि संवेदनशील र अत्यन्त महत्त्वपूर्ण ऐनहरू आफूले कार्यान्वयनको प्रक्रियामा अघि बढाएकोमा लागेको दावी समेत प्रधानमन्त्री दाहालले गर्नुभयो। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले प्रहरी समायोजन ऐन कार्यान्वयनको प्रक्रियामा लगिएको र संघीय निजामती सेवा ऐन विस्तृत बहसपछि प्रतिनिधि सभामा पेश गरिएकाले सो विधेयक संघीय संसदको दुवै सदनबाट छिट्टै पारित हुने विश्वास समेत व्यक्त गर्नुभयो।
सँगै दुवै सदनबाट पारित भएको प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयन प्रक्रियामा लगिएको छ। 76मा हो त्यो पारित भएको, ऐन बनेको 76मा हो, तर अहिलेसम्म त्यो कार्यान्वयनमा जान सकेको थिएन। अहिले कार्यान्वयनको निम्ति गृह मन्त्रालय अन्तर्गत समिति बनाएर अन्तिम चरणमा रहेको जानकारी म गराउन चाहन्छु। त्यसै गरी अर्को असाध्यै चर्चा भएको सङ्घीय निजामती ऐन लामो समयदेखि त्यसमा बहस चल्दै आयो र अहिले सरकारले त्यसलाई प्रतिनिधि सभामा दर्ता गराएको छ र मलाई विश्वास छ छिटै हामी दुवै सदनबाट त्यसलाई पारित गर्ने, परिमार्जन सहित पारित गर्ने ठाउँमा पुग्नेछ।
प्रधानमन्त्री दाहालले सरकारले संघीयता कार्यान्वयनसँग सम्बन्धित कानून निर्माणको कामलाई उच्च प्राथमिकताका साथ अघि बढाएको दावी समेत गर्नुभयो। सभामुख देवराज घिमिरेले अन्तर्व्यवस्थापिका संघको सभामा नेपालको तर्फबाट विश्वमा देखा परेका भौगोलिक क्षेत्रीय द्वन्द्व र शान्तिमा देखा परेका समस्याका बारेमा कुरा उठाएको बताउनु भएको छ। अन्तर्व्यवस्थापिका संघको 148औं सभामा सहभागी भई स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सभामा नेपालको तर्फबाट प्रभावकारी ढंगबाट सहभागिता जनाएको बताउनुभयो। उहाँले 148औं अन्तर्व्यवस्थापिका संघको सभामा संसदहरूको डिप्लोमेसी, अहिलेको परिस्थितिमा डिप्लोमेसीले शान्ति र प्रगतिको लागि के कामहरू गर्न सकिन्छ, सद्भाव र शान्ति विकास गर्नका लागि कसरी काम गर्ने, यसको के महत्व छ भन्ने विषयमा आधारित भएर छलफल भएको बताउनुभयो।
अहिले विश्वमा देखा परिरहेका अनेक प्रकारका भौगोलिक र क्षेत्रीय तनावहरू र अनेक ढङ्गबाट शान्तिमा देखा परिरहेका अप्ठ्याराहरू र विज्ञानमा भइरहेका प्रगतिहरूले पार्ने असरहरू, यी सबै कुराहरूमा, त्यसमा पनि जलवायु परिवर्तन लगायतका विभिन्न ठाउँमा देखा परिरहेका समस्याहरूको समाधान गर्नलाई कूटनीतिक ढङ्गबाट संसदहरूले खेल्ने भूमिका कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफलहरू भए।
सभामुख घिमिरेले अब संसदीय गतिविधिहरू तीव्र रूपमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संसदीय गतिविधि संसदीय समिति मार्फत पनि अघि बढिरहेको बताउनुभयो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले पदबाट दिनुभएको राजीनामा स्वीकृत भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा उहाँले पदबाट दिनुभएको राजीनामा स्वीकृति गरिएको बताउनु भएको हो। उपाध्यक्ष अर्यालले बिहिबार अध्यक्ष दाहाल समक्ष पदबाट राजीनामा दिनुभएको थियो।
सम्माननीय अध्यक्षज्यू, संघीय संसद राष्ट्रिय सभा विषय राजीनामा सम्बन्धमा उपरोक्त सम्बन्धमा मिति 2079 10/23 गते राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भई आजका दिनसम्म नेपालको संविधान र राष्ट्रिय सभा नियमावली 2075 को अधीनमा रही आफ्नो जिम्मेवारी पूरा गरेको छु। उपाध्यक्ष पदमा मलाई निर्विरोध निर्वाचित गर्नुहुने राष्ट्रिय सभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू, उपाध्यक्षको भूमिकामा रहँदासम्म मलाई निरन्तर सल्लाह सुझाव र सहयोग गर्ने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, सङ्घीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव, सचिवालय सचिव लगायत अन्य सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, निजी सचिवालय र स्वकीय सचिवालयमा कार्यरत कर्मचारीहरू, मर्यादा पालक कर्मचारीहरू, पत्रकार, शुभेच्छुक लगायत सबैलाई धन्यवाद व्यक्त गर्दै नेपालको संविधानको धारा 92 को उपधारा 6 को खण्ड ख तथा राष्ट्रिय सभा नियमावली 2075 को नियम 185 को उपनियम 1 बमोजिम सङ्घीय संसद राष्ट्रिय सभा उपाध्यक्षको पदबाट राजीनामा दिएको छु।
नेकपा माओवादी केन्द्रको तर्फबाट उपाध्यक्ष रहनुभएकी अर्यालले नयाँ सत्ता समीकरणसँगै उपाध्यक्ष पद अन्य दलको भागमा परेपछि राजीनामा दिनुभएको हो। राजीनामा पत्र मार्फत उहाँले पदीय जिम्मेवारीमा रहँदा साथ दिएको भन्दै राष्ट्रिय सभाका अध्यक्ष, सांसदहरू र संसद सचिवालयका पदाधिकारी सहित सहयोगी सबैलाई धन्यवाद समेत दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले तहगत अन्तरसम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदन 2080 ले दिएका सुझावहरू कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा अध्यक्ष दाहालले तहगत अन्तरसम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदन 2080 ले दिएका सुझावहरू कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन दिनुभएको हो। बैठकमा सो प्रतिवेदन उप सांसदहरूले छलफल गर्नुभएको थियो भने प्रधानमन्त्री पुष्पकमल दाहालले छलफलमा उठेका विषयहरूका सन्दर्भमा जवाफ समेत दिनुभएको थियो।
मान्य सदस्यहरू, अब तहगत अन्तरसम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदन 2080 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफआफ्नो नाम 3 मिनटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराउन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु।
राष्ट्रिय सभाको अर्को बैठक चैत्र 21 गते बुधबार 1:15 बजे बस्ने गरी बोलाइएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको फौजदारी न्यायको प्रभावकारिता बिना न्याय प्रणाली सुदृढ बन्न नसक्ने बताउनु भएको छ। शुक्रबार फौजदारी न्यायको वर्तमान अवस्था, समस्या, चुनौती र समाधानका उपायहरू विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले फौजदारी न्याय मुलुकको न्याय प्रणालीको आधार स्तम्भ भएको बताउनुभयो। उहाँले समाजमा शान्ति र सुव्यवस्था कायम गरी नागरिकलाई सुरक्षाको प्रत्याभूति दिनु राज्यको प्रमुख दायित्व भएको पनि बताउनुभयो। उहाँले यसका लागि फौजदारी न्याय प्रणाली र फौजदारी न्याय प्रशासन चुस्त, दुरुस्त, प्रभावकारी एवं गुणस्तरीय हुनुपर्ने अपरिहार्य रहने बताउनुभयो। उहाँले फौजदारी न्यायको अवस्था वा स्तरले मुलुकको समग्र न्याय प्रणालीको दृष्टिकोण निर्माण गर्ने बताउनुभयो।
फौजदारी न्याय मुलुकको न्याय प्रणालीको आधार स्तम्भ हो। फौजदारी न्यायको प्रभावकारिता बिना न्याय प्रणाली सुदृढ बन्न सक्दैन। समाजमा शान्ति र सुव्यवस्था कायम गरी नागरिकलाई सुरक्षाको प्रत्याभूति दिनु राज्यको प्रमुख दायित्व हो। यसका लागि फौजदारी न्याय प्रणाली र फौजदारी न्याय प्रशासन चुस्त दुरुस्त, प्रभावकारी एवं गुणस्तरीय हुनुपर्ने अपरिहार्य रहन्छ। फौजदारी न्यायको अवस्था वा स्तरले मुलुकको समग्र न्याय प्रणालीको दृष्टिकोण निर्माण गर्दछ। त्यसैले फौजदारी न्यायको स्तर उन्नतिका लागि यस किसिमका छलफल वा परामर्श हुनु उपयुक्त र सान्दर्भिक रहेको मेरो विश्वास छ।
फौजदारी न्याय प्रणाली र प्रशासनको क्षेत्रमा पनि सुधारको आवश्यकता रहेको बताउनुभयो। उहाँले अनुसन्धान र अभियोजन फौजदारी नयाँ प्रणाली आधारशिला भएकाले वैज्ञानिक अनुसन्धान र वस्तुनिष्ठ अभियोजनले नै फौजदारी न्यायलाई सही गन्तव्य प्रदान गर्ने बताउनुभयो। सर्वोच्च अदालतले फौजदारी न्याय प्रणालीको सुदृढीकरणको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको उहाँले बताउनुभयो। प्रहरी तथ्याङ्क अनुसार पछिल्लो 5.5 वर्षमा मुलुकभर घरेलु हिंसाका 84,656 घटना भएका छन्। यसमध्ये 24,640 घटना मध्य प्रदेशमा भएका छन्, जुन कुल घरेलु हिंसाको 29.10% हो। एक रिपोर्ट।
दाइजोमा बेहुली पक्षले बेहुलालाई सुनको सिक्री नदिएको विषयमा विवाद हुँदा केही दिनअघि वीरगञ्जमा एउटा बिहे नै भाडियो। बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 4 का उमेश शाह र वीरगञ्ज 24 रामगढवाका सुखल शाहकी छोरी रमिता कुमारीको बिहे भाडिएको थियो। त्यसपछि प्रहरीले बेहुला सहितका 5 जना विरुद्ध विवाह सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया अगाडि बढाएको थियो। हाल पक्राउ परेका सबै धरोटीमा रिहा भएका छन्।
सिक्री नदिएको विषयबाट विवाद सुरु भई हातपात समेत गरेको भन्ने जानकारी प्राप्त भए पश्चात हाम्रो प्रहरी टोली घटनास्थलमा पुगेको थियो र त्यहाँ सुरुमा केही सम्झाइ बुझाइ गर्ने प्रयास पनि गरेको हो र त्यसबाट पनि समस्या समाधान नभएपछि हामीले प्रहरी कार्यालयबाट 5 जना मान्छेलाई, 6 जना मान्छेलाई नियन्त्रणमा लिएर हामी कहाँ लिएर आएका थियौँ र 6 जना मान्छेमध्ये 5 जना व्यक्तिहरू विरुद्धमा विवाह सम्बन्धी कसुरमा जाहेर दरखास्त प्राप्त भयो। तर हिजो 29 गते नै सम्मानित जिल्ला अदालतबाट म्याथ 2 दिनको म्याथ लिएर विवाह सम्बन्धी कसुरमा मुद्दा दर्ता भएर अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। र यो पक्राउ परेका 5 जनाहरूमा बेहुला, बेहुलाका 2 जना दाजुहरू, बेहुलाको बुवा र उहाँको भिनाजु समेत गरेर 5 जना हुनुहुन्छ र यसमा थप अनुसन्धान कार्य भइरहेको छ।
मध्य प्रदेशमा घरेलु हिंसा सबैभन्दा धेरै रहेको प्रहरीको तथ्याङ्कले नै देखाएको छ। अशिक्षा, बेरोजगारी, कम चेतना, वैदेशिक रोजगार, सामाजिक सञ्जाल लगायत घरेलु हिंसालाई बढाउने मुख्य कारक बन्ने गरेको छ। घरेलु हिंसासँग सम्बन्धित घटना विश्लेषण गर्दा मध्य प्रदेश अगाडि देखिन्छ।
मधेसको प्रमुख भनौँ न विकृति या प्रमुख रोग भनेकै दहेज प्रथा हो। दहेज प्रथाले हाम्रो समाजमा धेरै नै हिंसाको ठाउँ ओगटेको छ। खास गरेर हाम्रो मधेसमा बिहे गरेर जाँदाखेरि दाइजोको कारणले भर्खरै एउटा वीरगन्जको घटना पनि भएको छ कि दाइजोको कारणले विवाह पनि तोडियो र त्यसमा धेरै भनौँ न उच्छृङ्खल कामहरू पनि भयो।
मेन यसको समस्या जुन हो त्यो चाहिँ दाइजोको समस्या पनि हो अहिले खास गरेर चलन चल्तीमा हेर्दाखेरि। र यसको एउटा अर्को प्रमुख कारण के पनि छ भने अहिले जुन यो बढिरहेको छ यसमा यो आर्थिक मन्दी, यो कोरोना पश्चात जुन आर्थिक मन्दी छ, यो आर्थिक मन्दीमा हरेक व्यक्तिहरू चाहिँ मानसिक रूपले त्यति चाहिँ उहाँहरू रोजगारको कमी भएको हुनाले, घरमा आयको कमी भएको हुनाले भित्रभित्रै एकदम असन्तुष्टि जाहिर गर्नुहुन्छ। त्यही पनि गएर महिला सदस्यमाथि गर्नुहुन्छ। महिला सदस्यहरू फिजिकली अलिकति शारीरिक रूपमा कमजोर हुनुहुन्छ।
मध्य प्रदेशमा दाइजो प्रथाको बिगबिगी छ। दाइजोका कारण उमेश शाह र रमिता कुमारीको विवाह रोकिएको यो एउटा उदाहरण मात्र हो। दाइजो नदिएकै कारण विवाह रोकिने र विवाह भइसकेपछि पनि हत्या गरिने जस्तो जघन्य अपराध निरन्तर हुँदै आएका छन्। मध्य प्रदेशमा घरेलु हिंसा सबैभन्दा धेरै रहेको अशिक्षा, बेरोजगारी, कम चेतना, वैदेशिक रोजगार, सामाजिक सञ्जाल लगायत घरेलु हिंसालाई बढाउने मुख्य कारक बन्ने गरेको छ।
न्युज नेपाल टेलिभिजनका लागि वीरगञ्जबाट क्यामेरामा राजु बैठाको साथमा निलम चौधरीको रिपोर्ट।
न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। संघीय निजामती र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको प्रधानमन्त्री दाहालको भनाई, दुवै सदनबाट छिट्टै पारित हुने विश्वास। सरकारद्वारा तथ्याङ्क नियमावली 2080 स्वीकृत, स्थानीय तहको लागि 88 अर्ब रुपैयाँ स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदनका सुझावहरूलाई कार्यान्वयन गर्न राष्ट्रिय सभा अध्यक्ष दाहालको निर्देशन, उपाध्यक्ष अर्यालको राजीनामा स्वीकृत। सहकारीका समस्या समाधानका लागि सरकारले कठोर कदम चाल्ने मन्त्री अधिकारीको भनाई, 31,000 भन्दा बढी सहकारीको औचित्यको विषयमा उठ्यो प्रश्न। भारतको श्रीनगर राष्ट्रिय राजमार्गमा ट्याक्सी दुर्घटना, 10 जनाको मृत्यु। र मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा आयरल्यान्ड वुल्भ्सको जित, नेपालको ए टोली 21 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले मधेसको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउनका लागि 3 स्थानमा विशिष्टकृत अस्पतालको निर्माण गर्न लागि बताउनु भएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत रहेको प्रादेशिक अस्पतालमा अमेरिकी सहयोगमा निर्माण गरिएको अत्याधुनिक बर्थिङ सेन्टरको उद्घाटन गर्दै मन्त्री यादवले सरकारले निकट भविष्यमै मधेसका 3 स्थानमा विशिष्टकृत सेवा सहितको अस्पताल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले मधेसको जनकपुर धाम, वीरगञ्ज र राजविराजमा उक्त अस्पताल निर्माण गरिने बताउनुभयो। उपप्रधानमन्त्री यादवले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत अस्पतालहरू आएपछि केही सुधार आए पनि आशा गरे अनुरूप सुधार नभएको जिकिर गर्नुभयो। सुधार ल्याउनका लागि चिकित्सक मात्र नभई आआफ्नो क्षेत्रबाट सबैले सम्पन्न देखाउनु आवश्यक रहेको उनको उपप्रधानमन्त्री यादवको भनाइ थियो।
मिथिलावासी सब उदाहरण बनि कऽ देखाबऽ पड़तै जे हमरा सबमे मुल्क के प्रति, समाज के प्रति और संस्था के प्रति हमरा सबके डेडिकेशन के भाव से है ना, सहयोग और सद्भाव के साथ काम करै छी। निश्चित रूप में जनकपुर के टा नहीं, एहि प्रदेश में तीनटा बहुत बड़ा बड़ा हॉस्पिटल के प्रोजेक्ट, एकटा राजविराज में कंस्ट्रक्शन कंप्लीट होले जा रहल छै और तकर बाद मेडिकल कॉलेज के भी तैयारी भऽ रहल छै। दोसर वीरगंज में अति विशिष्ट सेवा के हॉस्पिटल के निर्माण के प्रक्रिया शुरू भेलै, संघ के सरकार लगानी केलकै। लेकिन मधेश के एकटा आदत बड़ा नीक छै जे बहुत जल्दी झगड़ा करै लए शुरू कए दै छै।
प्रादेशिक अस्पतालमा वर्षेनी 12,000 बढी प्रसुति हुँदै आएकोमा बर्थिङ सेन्टर निर्माणले सुरक्षित प्रसुति सेवा प्रदान गर्न सहयोगी साबित हुने चिकित्सकहरूले बताएका छन्। यसका साथै मातृ मृत्युदर घटाउन समेत मद्दत पुग्ने उनीहरूको भनाइ छ। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले सरकारको विरोधमा प्रदर्शन गरेको छ। शुक्रबार काठमाडौँको शान्ति वाटिकामा फेला भई नेवी संघले सरकारको विरोधमा प्रदर्शन गरेको हो। उनीहरूले सरकारको विरोधमा सडकमै हवन गरेर सांकेतिक रूपमा सरकारको विरोध गरेका हुन्। उनीहरूले खोइ उत्तर पुस्तिका टियुले हरायो, खोइ त उत्तर पुस्तिकाको सुरक्षा यही हो त शिक्षा मन्त्रीज्यू, टियुको वर्तमान अवस्था गृहमन्त्रीज्यू, जीबी राई खोइ, सहकारी ठगी काण्ड स्वाहा, दोहोरो नागरिकता काण्ड स्वाहा, सुन तस्कर काण्ड स्वाहा, गृहमन्त्रीको नैतिकता स्वाहा, भुटानी शरणार्थी काण्ड स्वाहा, विद्यार्थीको उत्तर पुस्तिका स्वाहा, विद्यार्थीको भविष्य स्वाहा, समयमै परीक्षाफल प्रकाशन स्वाहा, खुला प्रक्रियाबाट भिसी नियुक्ति प्रक्रिया स्वाहा, भिसीको नयाँ कार्ययोजना स्वाहा, शिक्षा मन्त्रीको कार्ययोजना स्वाहा, टियु पदाधिकारीको नैतिकता स्वाहा, शिक्षा क्षेत्रमा राजनीतिको अन्त्य स्वाहा, टियुमा व्यथितिको अन्त्य स्वाहा लगायतका प्लेकार्ड र शब्द प्रयोग गरी विरोध जनाएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले चैत 19 गते विश्वासको मत लिने हुनुभएको छ। शुक्रबार मुख्यमन्त्रीको दल नेकपा माओवादी केन्द्रका सचेतक रत्नप्रसाद ढकालले जमकट्टेले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गराउनु भएको छ। फागुन 23 गते नेपाली कांग्रेसले सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री शालिग्राम जमकटेले चैत 22 गतेभित्र विश्वासको मत लिनुपर्नेछ। 110 सदस्यीय प्रदेश सभामा उहाँले 56 मत जुटाएमा उहाँ मुख्यमन्त्रीमा कायम रहनुहुनेछ। हिजो नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीबीच सहमति भएपछि मुख्यमन्त्रीले आवश्यक बहुमत जुटाउनु भएको छ। बागमतीमा एमालेको 27, माओवादी केन्द्रको 21, एकीकृत समाजवादीको 7 र हाम्रो नेपाली पार्टीको 2 सिट छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रधानमन्त्री पुष्पकमल दाहालले ठूला आयोजनाहरूको कार्यान्वयन अनुगमनका लागि छिट्टै निर्देशिका जारी गर्ने घोषणा गर्नुभएको छ। ठूला आयोजनाहरूको कामले गति लिन नसकेको भन्दै सरकारको आलोचना भइरहेको बेला प्रधानमन्त्री दाहालले त्यसको काममा तीव्रता दिने गरी अनुगमन गर्न छुट्टै निर्देशिका जारी गर्ने तयारीमा सरकार रहेको बताउनु भएको हो। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले राष्ट्रिय गौरवका रूपान्तरणकारी आयोजनाको अनुगमन गरी तत्काल कार्यान्वयनमा लैजान राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयहरूलाई पनि आफूले निर्देशन दिएको बताउनुभयो।
राष्ट्रिय योजना आयोगको संयोजनमा राष्ट्रिय गौरवका तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठूला आयोजनाको संयुक्त अनुगमन गरी प्राप्त पृष्ठपोषणलाई तत्काल कार्यान्वयन गर्ने व्यवस्था मिलाई निर्धारित लागत र समय सीमाभित्रै आयोजना सम्पन्न हुने सुनिश्चित गर्न राष्ट्रिय योजना आयोग र सम्बन्धित अर्थ मन्त्रालय र सम्बन्धित अन्य मन्त्रालयलाई हिजै मात्रै मैले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा निर्देशन जारी गरिसकेको छु।
प्रधानमन्त्री दाहालले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले ऐन बमोजिम 2076 मा नेपाल सरकारलाई 5 वर्षको लागि राजस्व बाँडफाँड सम्बन्धी सिफारिस गरे बमोजिम बाँडफाँड सम्बन्धी कार्य भइरहेको पनि बताउनुभयो। उहाँले तीन तहबीच राजस्व बाँडफाँडका सम्बन्धमा उठेका विभिन्न सवाल र अनुभव समेत समेटेर विद्यमान मापदण्डलाई थप वस्तुनिष्ठ, व्यवहारिक एवं वैज्ञानिक बनाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 को दफा 15 बमोजिम आगामी आर्थिक वर्षमा बाँडफाँडका सूचकहरू पुनरावलोकन गर्न आयोगले कार्य प्रारम्भ गरिसकेको समेत बताउनुभयो।
बाँडफाँडका सम्बन्धमा उठेका विभिन्न सवाल र अनुभव समेत समेटेर विद्यमान मापदण्डलाई थप वस्तुनिष्ठ, व्यवहारिक एवं वैज्ञानिक बनाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 को दफा 15 बमोजिम आगामी आर्थिक वर्षमा बाँडफाँडका सूचकहरू पुनरावलोकन गर्न आयोगले कार्य प्रारम्भ गरिसकेको छ। यसबाट तीन तहबीच स्रोतको न्यायोचित वितरण सुनिश्चित हुने विश्वास लिइएको छ।
प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयनमा सरकार प्रतिबद्ध भएर लागेको समेत दोहोर्याउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी सहकारी समस्या समाधानका लागि सरकारले कठोर कदम चाल्ने बताउनु भएको छ।
शुक्रबार सहकारी पत्रकार समाजले आयोजना गरेको सहकारीमा दोस्रो तहको नियामक आवश्यकता र औचित्य विषयक छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सहकारी समस्या समाधानको लागि कठोर कदम चाल्नुको विकल्प नभएको उल्लेख गर्नुभयो। मन्त्री अधिकारीले सहकारी समस्याप्रति सरकार चिन्तित रहेको भन्दै समस्या समाधानको बाटोमा लागेको दावी गर्नुभयो। उहाँले तीन तहका सरकारले मान्यता दिएका 31,000 भन्दा बढी सहकारीको औचित्यको विषयमा प्रश्न उठेको भन्दै मर्ज लगायतका विषयमा छलफल हुन आवश्यक रहेको बताउनुभयो।
सरकारले मान्यता दिएका भनौँ न, अब त तीनटा सरकार छन्, तिनटै सरकारले मान्यता दिएका सहकारीहरू अब 31,300 400, अब यही एकिन डाटा अझै आएको छैन, जे होस् 300-400 छन् भनेर भनिन्छ। अब हाम्रो जस्तो यति सानो मुलुकमा यत्रो सहकारी जरुरत छ कि छैन, यो पनि प्रश्न छ, यो पनि प्रश्न छ। यिनलाई कसरी व्यवस्थापन गर्ने? अहिले त नेपाल सरकारले तल सहकारीको मान्यता प्राप्त गर्न अथवा गठन गर्न रोक लगाएको छ। यिनै भएकालाई पनि कतिपय मर्ज गर्नु पर्छ कि, यो विषयमा पनि यहाँहरूले छलफल गर्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
मन्त्री अधिकारीले सहकारीका समस्या तत्काल समाधान गरी पीडित जनताहरूलाई राहत र सहकारीप्रतिको भ्रमलाई विस्थापित गरेर सहकारी राम्रो छ भन्ने सन्देश दिने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय सभाका सांसद भुवन बहादुर सुनारले गोरखकाली रबर उद्योग तत्काल सञ्चालनमा ल्याउन सरकारसँग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा प्रदेश सरकार समयमा बोल्दै उहाँले पालुङटार विमानस्थल पनि सुचारू गराउन सरकारलाई दबाव दिनुभयो। उहाँले बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन ढिलाइ भएको भन्दै आपत्ति समेत जनाउनुभयो। सांसद सुनारले गण्डकी प्रदेश अन्तर्गत रहेको पोखरा पर्यटकीय नगर हेर्न पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले जडीबुटीको पनि भण्डारको रूपमा रहेको सो प्रदेशको विकासमा लगानी बढाउने काममा पनि सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
जङ्गल र जडीबुटीले भरिएको प्रदेश, जहाँ यार्सा गुम्बादेखि लिएर जटामसीले त्यो प्रदेश जडीबुटी नै जडीबुटीले भरिएको प्रदेश। तर त्यस्तो प्रदेशको पर्यटकले भरिने प्रदेशको विकासमा चाहिँ सुस्तता नै छ।
सांसद सुनारले सो प्रदेशको खेतीयोग्य जमिनका लागि सिंचाईको आवश्यक व्यवस्था पनि मिलाउनु पर्ने बताउनुभयो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले विपन्न महिलाहरूको मिटर ब्याज लगायतका ऋणहरू मिनाहा गरिदिने घोषणा गर्नुभएको छ। वडा स्तरबाट विपन्न महिलाहरूको पहिचान गरी उनीहरूको मिटर ब्याज लगायतका ऋणहरू मिनाहा हुने गरी सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउन लागेको जानकारी दिनुभएको छ। पछाडि परेका महिलाहरूलाई अघि बढाउन पनि आफूले मन्त्रालयको तर्फबाट सो कार्यक्रम ल्याउन लागेको मन्त्री चौधरीको भनाइ थियो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले महिला मन्त्रालयमा बजेटको अभावका कारण सोचे अनुसार काम गर्न सक्ने स्थिति नभएको पनि स्मरण गराउनुभयो। मन्त्री चौधरीले जनसंख्याको आधाभन्दा बढी हिस्सा ओगटेको महिला मन्त्रालयको लागि बजेट बढाउने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल सकारात्मक रहनु भएको पनि बताउनुभयो।
महिलाहरू त आयो आयो, अति विपन्न महिलाहरूको लागि चाहिँ वाडा स्तरबाटै एउटा स्याम्पलिङ गरेर उसलाई चाहिँ सिड मनीको रूपमा ग्रेस पिरियड दिएर दुई वर्ष छन्, 3 वर्ष हुन्छ, अहिले धेरै मिटर ब्याजी के के ब्याजी आउँछन्, त्यस्तो कुराहरू ऋण मिना गरिदिने कुराहरू आउँछन्। यदि राज्यले नै त्यस्तो चिजहरू व्यवस्था महिलालाई गर्यो भने ऊ अगाडि बढ्न सक्छ।
मन्त्री चौधरीले महिलाहरूको सशक्तिकरणका लागि बजेट बढाउनका लागि सम्बन्धित मन्त्रालयहरूबीच छलफल भइरहेको पनि बताउनुभयो। सरकारले तथ्याङ्क नियमावली 2080लाई स्वीकृत गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले तथ्याङ्क नियमावली 2080लाई स्वीकृत गरेको हो। बैठकका निर्णय शुक्रबार सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले नेपाल प्रशासन सेवा समूहीकरण तर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा हरिप्रसाद लम्साललाई बढुवा गरेको बताउनुभयो। त्यस्तै सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा बमोजिम अनुमानित राजस्व 7 प्रदेशका लागि 77 अर्ब 50 करोड रुपैयाँ, स्थानीय तहका लागि 77 अर्ब 50 करोड रुपैयाँ र वित्तीय समायोजन अनुदानको परिमाण 7 प्रदेशको लागि 60 अर्ब र स्थानीय तहको लागि 88 अर्ब रुपैयाँ स्वीकृत गर्ने निर्णय गरेको छ।
आर्थिक वर्ष 2081-82 को लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा बमोजिम अनुमानित राजस्व 7 प्रदेशका लागि रु 77 अर्ब 50 करोड, स्थानीय तहको लागि रु 77 अर्ब 50 करोड र वित्तीय सामान्यीकरण अनुदानको परिमाण 7 प्रदेशको लागि रु 60 अर्ब र स्थानीय तहको लागि रु 88 अर्ब स्वीकृत गर्ने भन्ने निर्णय भएको छ।
प्रवक्ता शर्माले सरकारले चालु आर्थिक वर्ष 2080-81 को लागि 18% सम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल 2707 रुपैयाँ 28 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय गरेको बताउनुभयो। साथै 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलको आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने निर्णय पनि गरेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतको जम्मू र श्रीनगर राष्ट्रिय राजमार्गमा पर्ने गहिरो खोलामा शुक्रबार यात्रुवाहक ट्याक्सी खस्दा 10 जनाको मृत्यु भएको छ। संघीय मन्त्री जितेन्द्र सिंहले सडक दुर्घटनाको सूचनापछि रामबनका उपआयुक्त बसिर उल हकसँग कुरा गरेको र आफू निरन्तर सम्पर्कमा रहेको बताएका छन्। उनले रामबन क्षेत्रमा भएको दुर्घटनाबाट आफू दुखित भएको बताउँदै शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गरेका छन्। प्रहरी, राज्य विपद प्रतिक्रिया बल र नागरिक द्रुत प्रतिक्रिया टोलीले संयुक्त उद्धार गरेका थिए। नेदरल्यान्ड्सको हेगस्थित अन्तर्राष्ट्रिय न्यायालय आईसीजीले इजरायललाई गाजापट्टीमा रहेका प्यालेस्टाइनीका लागि आधारभूत मानवीय सहायता सुनिश्चित गर्न आदेश दिएको छ। इजरायलले संयुक्त राष्ट्र संघसँगको सहयोगमा तत्काल आवश्यक आधारभूत सेवाहरू र मानवीय सहायताका लागि सम्बन्धित पक्षद्वारा व्यापक रूपमा निर्वाध प्रावधान सुनिश्चित गर्न ढिलाइ नगरी प्रभावकारी उपायहरू अपनाउनुपर्ने आईसीजीले फैसलामा उल्लेख गरेको छ। यस सहायतामा खाद्यान्न, पानी, बिजुली, इन्धन, आश्रय, कपडा, स्वच्छता र सरसफाई आवश्यकताहरूका साथै चिकित्सा सेवा समावेश छ। फैसलामा गाजाबाट सीमा पार आवत जावत गर्ने स्थानको क्षमता र संख्या बढाई आवश्यकताका आधारमा खुला राख्नुपर्ने जनाइएको छ। आईसीजीले यसअघि जनवरी 26 मा दिएको फैसलामा पनि इजरायललाई गाजापट्टीमा प्यालेस्टाइनीहरू विरुद्धको नरसंहार रोक्न, प्यालेस्टाइनी विरुद्धका उक्साहट रोक्न, प्रमाणहरू सुरक्षित गर्न र मानवीय सहायता सम्बन्धमा तत्काल कदम चाल्न आदेश दिएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। आयरल्यान्ड उल्फसँगको मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालको ए टोली पराजित भएको छ। शुक्रबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपाल 21 रनले पराजित भएको थियो। आयरल्यान्ड उल्फ्सले दिएको 223 रनको लक्ष्य पछ्याएको नेपाल ए 19 ओभर 3 बल 201 रन अल आउट भएको थियो। नेपालका लोकेश बमले शतक बनाए। लोकेश 56 बलमा 106 बनाएर अल आउट भए। यस्तै आरिफ शेखले 49 रन बनाए। टोलीले 68 रनमा 3 विकेट गुमाएको अवस्थामा लोकेश र आरिफले 44 बलमा 121 रनको साझेदारी गरे। आयरल्यान्ड उल्फ्सका फियोन ह्यान्ड र म्याथ्यू हम्फ्रेसले समान 3 विकेट लिएका थिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको आयरल्यान्ड उल्फ्सले 20 ओभरमा 5 विकेट गुमाएर 222 रन बनायो। आयरल्यान्ड उल्फ्सका पिटर मुरले 49, केड कारमाइकल र कप्तान निल रकले समान 38, स्टेफेन डोहेनले 34, ग्यारेथ डिलेनले Not out 30 run बनाए। बलिङतर्फ नेपाल एका कमल सिंह एरीले 3 तथा सागर ढकाल र आरिफ शेखले समान 1 विकेट लिए। टी20 क्रिकेट श्रृङ्खलाको दोस्रो खेल शनिबार र तेस्रो खेल आउने सोमबार हुनेछ। यसैगरी नेपालको ए टोली र आयरल्यान्ड वुल्भ्स बीचको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला आउँदो बुधबारदेखि सुरु हुनेछ। यसअघि नेपाली राष्ट्रिय क्रिकेट टोली र आयरल्यान्ड वुल्भ्स बीचको 2 खेलको टी20 क्रिकेट श्रृङ्खला नेपालले 2-0ले जितेको थियो। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। संघीय निजामती र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको प्रधानमन्त्री दाहालको भनाई, दुवै सदनबाट छिटै पारित हुने विश्वास। सरकारद्वारा तथ्याङ्क नियमावली 2080 स्वीकृत, स्थानीय तहको लागि 88 अर्ब रुपैयाँ स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। तहगत अन्तर्सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदनका सुझावहरूलाई कार्यान्वयन गर्न राष्ट्रिय सभा अध्यक्ष दाहालको निर्देशन, उपाध्यक्ष अर्यालको राजीनामा स्वीकृत। सहकारीका समस्या समाधानका लागि सरकारले कठोर कदम चाल्ने मन्त्री अधिकारीको भनाई, 31,000 भन्दा बढी सहकारीको औचित्यको विषयमा उठ्यो प्रश्न। भारतको श्रीनगर राष्ट्रिय राजमार्गमा ट्याक्सी दुर्घटना, 10 जनाको मृत्यु। र मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा आयरल्यान्ड वुल्भ्सको जित, नेपालको ए टोली 21 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।